खाने गर्ने खाने हेर्दैछ। Chicken banana carrot.
The burger house entry के छ? माल दिदी अघि आउनुभयो?
साथीहरू हामी चाहिँ पुगिसकेका छौँ होइन, खासै टाढा पनि छैन, तर हाम्रो चाहिँ अरू नै काम पनि थियो चोकतिर, त्यो सकेर नानीहरूलाई खाजा खुवाउनु भनेर यहाँभित्र पसेको है। आमामामा, क्याफे हाउसमा चाहिँ पस्यो है। त्यहाँको सङले नै मलाई चाहिँ डिस्टर्ब गरिहाल्छ। अब एकदम मिठो रमाइलो है क्याफे हाउसमा चाहिँ अब सङहरू बजाइराखेको हुन्छ नि त, मिठो धुनहरू होइन। तर अब मलाई चाहिँ कपिराइट आउने गर्छ, त्यही भएर मैले चाहिँ साउन्ड चाहिँ म्युट गरिदिएको छु, ओरिजिनल साउन्ड। त्यहाँदेखि म चाहिँ भोइस ओभर गर्दैछु साथीहरू। अनि यहाँभित्र भएको डेकोरेसनहरू तपाईँहरूलाई देखाउन लागिरहेको छु। अघिदेखि नै देखिराख्नु भएको छ, देखाउन लागिरहेको छु भन्दा पनि। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ माथि टपमा चाहिँ the burger house भनेर चाहिँ लेखिएको रहेछ है। अनि त्यो पनि म खिचेर तपाईँहरूलाई देखाइरहेको छु। अनि त्यहाँदेखि देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ यसरी डेकोरेसन गरिएको छ। यो चाहिँ मलाई लाग्छ मोनालिसा होला है, मोनालिसा नै हुनुपर्छ। अनि ल डेकोरेसन चाहिँ यसरी नै गरिएको छ। यो the burger house उर्लाबारीमा हो है त। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ झ्यालदेखि उता अगाडिपट्टिको दृश्य चाहिँ यस्तो रहेको छ। अगाडि मेन रोड छ, त्यहाँ चाहिँ गाडीहरू चलिरहेको छन् होइन। एकदम गर्मी छ साथीहरू बाहिर चाहिँ होइन। हामी चाहिँ निस्किनै पर्ने काम भएर मात्र निस्केको, बाहिर चाहिँ एकदम गर्मी छ है त। अनि भित्र चाहिँ ठिक ठिकै हो, अब फ्यानको हावा खाँदै बस्दाखेरि ठिक ठिकै हुन्छ है त साथीहरू। अनि साथीहरू यहाँ हामी चाहिँ नानीहरू चाहिँ के खाने भनेर चाहिँ यहाँनिर बुहारीले उनीहरूलाई देखाउँदै हुनुहुन्छ। उनीहरू चाहिँ बर्गर खाने भनेर आएको है। अब अहिले चाहिँ उनीहरू चाहिँ यो केएफसी खाने भनेर उनीहरू चाहिँ भनिरहेको छ र हामीले चाहिँ उनीहरू दुईजनालाई केएफसी प्लस बर्गर दुइटै अर्डर गरिदिएका छौँ। अनि हामी चाहिँ त्यहाँनिर हामी वेटिङमा पनि छौँ, हामी चाहिँ हाम्रो मालदिदीको वेटिङमा पनि छौँ है त साथीहरू।
Birthday खान्छ ह्याप्पी बर्थडे।
नखाने अरे यहाँ आइपुग्दा?
भेज पार्टी फेरि अनि यो पनि खान्छ।
ए कसको होला ह्याप्पी बर्थडे?
यो कुनाको हो? मोमो खाऊ।
सेजु आ को मान्छे आयो? हाहा इम्चु को मान्छे आएछ?
दसैँमा गयो यो त फेरि यो आएको आइरहेको ल।
अँ, उसले चिन्छ यहाँको स्टाफ।
के हो यो?
भाइ यो अचार कस ए यो त खाँदैन होला हौ त।
खाने के हो? हेलो वाट्सएप गाइस, के को कसको?
यो त पिरो होला है।
क्याप्सी खाऊ, क्याप्सी।
क्याप्सी चिकन खाऊ खाऊ मन खाने फ्रेन्च फ्राई आयो अब।
अघि जस्तो पनि खान्छु भनेको थियो, एउटा मात्रै मगाएको थिएँ म।
लु खाऊ है खाऊ, तिमीहरूको दसैँ आएको छ है यहाँनिर।
सेज भुक्करको मासु खाने दुइटा
यो पारेर यत्रो फुल्लेको यहीँको आलुमा बनाएको।
होममेड अरे नि।
हुँदैन त हौ, हुँदैन त हौ।
कसले भनेको ह्यान्डमेड चाहिँ?
यहीँ अघि यहीँ भनेको।
ह इम्चु कतो कतो मिठो छ?
दिलमा होइन, दिलमा
ल
फ्रेन्च फ्राई पनि इम्सुको फेभरेट हो नि त।
दिलमा हान्नु पर्छ, दिलमा। ऊ दिलमा हान्नु पर्छ, ऊ दिल।
तेज लु तान, म यहाँ खिचिदिन्छु।
मिनी त खानुहुन्न नि
यता हेर्दै खान यार।
चिकन त।
लु पोर्क डामेको माग्नु नि एक ठाउँ
ल ल ल खानु न काकी।
हुन्छ।
यो टमाटरको अचार जस्तो लाग्यो मलाई।
हमाल दिदी
अँ, खुर्सानीको
छिटो न सेजो।
राम्ररी गर्दैन तिम्रो मम्मीलाई।
भाइ पोर्क डामेको ल्याउनु नि एक ठाउँ।
प्लेन गरिदिनु कि भेजमा गरिदिनु?
हजुर
प्लेन कि विथ भेज?
भेज कि प्लेन भन्नुभएको? भेज भनेको चाहिँ कस्तो हो?
भेज र हालेर गार्लिक हुन्छ भनौँ न, क्याप्सिकम हालेर
खोइ माल दिदी खानुभयो कस्तो मनपर्छ?
भेज ल्याउनु, भेज।
विथ भेजै गरिदिनु।
भूत भेज, भूत भेज, भेज चाहियो मलाई।
चाहियो मलाई नि।
अर्को यो त हड्डी परेछ त।
होइन।
ए यो आयो।
यो सकेर मात्रै यो खानु पाउँछौ है, नभए पाउँदैन नि। यो
फाल्टै राखिहाल न।
म भन्दैछु नि तिमीहरूलाई, पहिला त्यताको खाइसक। अह त्यताको पहिला खाऊ त नि
बर्गर मैले मात्रै खाने एक खानेछु।
पर्दैन। अनि कस्तो त्यो मात्रै बर्गरको त सेटै हुन्छ नि त हौ।
के
भेजमा मगाएको मैले।
मैले खाने।
हौ आधी सोचेको आधी सक्यो, साह्रो क्या हो।
तिमीहरूकै लागि हो क्या, हामीले त उयो गरिदिएको होइन। एकछिन लियाले खाओस् न, अनि खाइलु खाइसक्यो भने अनि तँलाई अर्को ल्याइदिउँला।
आधी आधी खाऊ, यो आधी
कति न
आधी आधी
आधी यहाँ
खान्छु जस्तो गरेको छ क्या।
फोटो खिच्दै हुनुहुन्छ र छोडिदिएको फोटो खिच्दै।
होइन सकेँ मैले।
यहाँ छ त आधी के
अब यस ल म यहाँ खिच्दैछु है, बसेर हो, यहाँ राख्दै खाउँ चोप्दै।
कस्तो राम्रो मुख हौ यो। सबै यो खाने गर यो यहाँ
यता लगाऊ है, यता त्यहाँ।
आज केटाकेटीको मुकबाङ छ है त साथीहरू यहाँनिर। आज फेरि सबै केटाकेटी छैन, आज छाँटेर 2-3 जना मात्र आएको छ है।
केटाकेटीको दाँतै छैन, दाँत छैन। ल
नभए त गन्डागोल पो हुन्छ त, यहाँ थामी नसक्नुहुन्छ है गाइजहरू, तपाईँहरूलाई थाहा छँदैछ मेरो भिडियोमा चाहिँ कस्तो हुन्छ भनेर होइन। यम्मी यम्मी सेज
जो नमगाएको भए पनि हुन्थ्यो क्या हो, बर्गरै खाने रहेछ।
सेज यम्मी सेजको नि पहिला त मिठो, यसको फेभरेटै हो नि।
बर्गर भेजमा मगाइदिएको
ल
साह्रो खानुपर्छ टमाटर।
Finally they finished. साथीहरू अहिले चाहिँ हामी उर्लाबारी चोकमा रहेको यो मोटे भाइको फ्रुट्स सपमा छौँ है त।
खाएको यहाँ हेर्नु न हौ दिदी, तपाईँले भन्दा म राम्रो छानिदिइरहेको छु।
कुन कुन राम्रो हो? म त यस्तो केही बुझ्दैन।
यहाँ हेर्नु, एउटा पनि नराम्रो दिएको छु। त्यो छोडिदिनु न, त्यहाँको छोडिदिनु न, मलाई थाहा छैन कहाँ मरेर आएको हो।
कस्तो गाडी हौ।
2.5 किलो भयो, म बुहारी नै हालिदिनु। अरू भन्नु
मामी गयो यो गाडी।
190ले दिनु नि
मामु मामु
दिदी। तपाईँ पुरै भयो 220 भन्छ अरू ठाउँ।
यो मामु
होइन त्यति दिँदैन नि त।
स्याउ कति हालिदिनु स्याउ?
मिमी हौ, यता हेर मिमी क्यामेरामा।
हजुर
3 केजी जस्तो लाने स्याउ।
भाइ, ए मनोज, फुची स्याउ 3 किलो हाल त।
फ्रुट्सहरू पनि हुँदो रहेछ, म हाल्छु। कुन चाहिँ हो?
यहाँ फुची स्याउ त्यो हालिदिनु।
कसरी हो?
हेलो, के खाएको?
बेच्ने दाम छोड्नु, तपाईँ लानु नि।
मामु अन्डु
लत्ती लत्ती खिच्दैछु
मामु अन्डु
अङ्गुर पनि लाने, किनेको चिज थिएन खिच्छ न।
ल ल ल ल ल ल, ओके छ त।
मामा
भयो 47 सेकेन्डको भयो, 48।
अँ ठाडो कि तेर्सो खिच्दैछ भिडियोको लागि हो
तेर्सो। यस्तै गर्छ र तिमीहरूलाई म ल्याउनै मन पर्दैन है। कहाँ हिँडेको तिमीहरू?
काली काँक्रा कति राम्रो छ।
ल हामी चाहिँ अहिले चोकमा फलफुल
यसमा 900 रुपियाँ फिर्ता दिनु त मम्मी।
किन्न आएको यो मोटे भाइकोमा।
एक पाउमा
चोकमा अहिले यति रात परिसकेको छ यहाँनिर। गच्याङ बुझौँ।
सबै हालिदिउँ। 300 280 लानु नि। 310, 300
कम्प्लेन घरमै छ।
यो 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 अङ्गुर कसलाई हो?
1 किलो होइन,
कहाँ ऊ पनि लगेर
जोखेको थिइनँ मैले।
1 किलो अलिक बढी नै छ।
कम्प्लेन पनि लानु। कति
215
कतिको भयो अरे अङ्गुर भाइ?
1 किलो।
यो कोला कसलाई हो?
हजुर 70।
ल कोला र मलाई नै हो। कति दर्जन छ?
यति सबै हालिदिउँ कति हुन्छ?
अँ गर्नु त। कति दर्जन छ केरा?
मम्मी यसमा 215 काट्नु त।
यो कोला, यो उमा लगाइदिनु, यो स्याउमा लगाइदिनु कोला।
निक्लिन्छ नि फेरि।
ठुलो झोलामा मिलाएर हाल्दा हुँदैन।
ए यो त्यत्तिकै लगाइदिएको छु ल तिम्रो
ल ल यो के हो? हाम्रो काँक्रो
तपाईँको काँक्रो 100,
काँक्रोमा छ है सबै।
900 मात्रै दिन्छु।
अङ्गुर 1 किलो 140। तपाईँकै दाम मात्रै दिएको छु सबै मैले।
यति लानु नि ल, अलिकति बढी छ हिसाबमा आयो।
मेरै दाममा त।
कति बढी छ हौ? उसलाई सेउ कसरी दिने गरेछ?
त्यो ल्याउनु त
यो स्याउ त होइन हौ, खै सुन्तला,
सुन्तला
सुन्तला ड्रागन फ्रुट।
हुन्छ ए अलिकति बढी हुँदा त केही हुँदैन होला। 118 ग्राम बढी छ। कति हिसाब भन्नु न हजुर?
280ले देऊ न।
500को ड्रागन।
313, 310को भयो।
सुन्तला कति भयो?
460 रुपियाँ भयो।
साथीहरू, हामीले चाहिँ त्यहाँनिर फ्रुट्सहरू किनिसक्यौँ। हामीले चाहिँ होइन अङ्गुर अनि एप्पल अनि ड्रागन फ्रुट, बनाना, काँक्रो अनि सुन्तलाहरू चाहिँ किन्यौँ होइन। किनेर पनि फर्किसकेको छौँ। र मेरो आजको भिडियो चाहिँ यति नै है त साथीहरू।
In the still of the night, I think of you. My heart beats with every thought